बेसिकली यो रेगुलर अपरेसनल लेभलको कुराहरू जुन चाहिँ सर्कुलरबाटै पनि चेन्ज हुने प्रकारका कुराहरूलाई फेरि बोझ बनायौँ भने अन्त जान्छ होला। त्यस कारणले मोनिटरी पोलिसीले गर्ने मुख्य काम भनेको चाहिँ फिस्कल टार्गेट जुन लिइरहेको छ त्यसलाई चाहिँ पोलिसी रेटले चाहिँ एलाइन गरेर त्यहाँ टार्गेटमा लिएर जाने हो। र रेगुलर अपरेसनल कुराहरू जुन हामीले यति धेरै लामो लिस्टहरू बनाइरहेको छौँ, यो चाहिँ राष्ट्र ब्याङ्कले जति बेला पनि सर्कुलर मार्फत चाहिँ चेन्ज गर्न सक्छ, फ्रिक्वेन्टली हामी कुरा गर्न सक्छौँ। त्यो चाहिँ मैले एउटा कुरा भन्न चाहेँ। र अर्को कुरा हामी सबैले व्यवसायी र ब्याङ्कर दुइटैले उठाएको चाहिँ यो लोन लस प्रोभिजनिङको कुरामा चाहिँ अलिकति रिल्याक्सेसन गरौँ भन्न खोजेको चाहिँ सभापतिको कुरा के हो त भन्दा, हामीले अहिले एक वर्षभन्दा बढाउन खोजेको कुरा के भने एक वर्षमा लस क्याटेगोरीमा हुन्छ। लस क्याटेगोरीमा मात्र होइन, 12 नम्बरको डाइरेक्टिभले प्रष्ट रूपमा के भन्छ त भन्दाखेरि लस क्याटेगोरीमा गइसकेपछि हामीले अनिवार्य रूपमा त्यसलाई कालो सूचीमा राख्न पाइन्छ। कालो सूचीमा मात्र राख्ने होइन, त्यसको पासपोर्ट रोक्का या जफत गर्नलाई पनि हामीले लेखेर पठाउन सक्ने व्यवस्था छ। अब यसले गर्दा चाहिँ र त्यो चिजहरूमा अहिले हाम्रो एफएनसिसिआईको अध्यक्षले राइटली एउटा पोइन्ट आउट गर्नुभएको थियो, विलफुल र नन विलफुल डिफल्टरलाई क्याटेगोराइज गर्ने कहीँ र त्यो भयो भने के भने डिफल्टरलाई चाहिँ एक वर्ष पनि किन राख्ने हो, त्यसलाई बरु 6 महिनामै कहाँ कहाँ कारवाही गरेर तुनतान पार्ने हो ठिक पारौँ। तर होइन भने चाहिँ नन विलफुल डिफल्टर या नन विलफुल कुनै पनि व्यवसायी छ जसको सम्पूर्ण चिजहरू देखिन्छ, इन्भेस्टमेन्ट व्यवसायमै भएको छ भने त्यसलाई चाहिँ हामीले एक वर्षमै फेरि तिमी चाहिँ अब कालो सूची, त्यसपछि तिम्रो सबै रोका गर्न थाल्यौँ भने त्यो पुस्ता पुस्तासम्म पनि नउठ्ने गरेर भाँसिने अवस्था छ। त्यस कारणले यसलाई विलफुल र नन विलफुलमा क्याटेगोराइज गरौँ र त्यसपछि गएर यसलाई अलिकति रिल्याक्सेसन गऱ्यो भने यसको समाधान हुन्छ होला। मैले त्यो चाहिँ एउटा भन्न चाहेँ। अर्को अलिकति हामीले ध्यान दिनुपर्ने कुरा के त भन्दाखेरि बैंकिङ सेक्टर आजको डेटमा पनि, अब म अर्थ समितिमै कुरा गर्दैछु, बैंकिङ सेक्टरले आजको डेटमा कुल राजस्वको लगभग लगभग 13%को हाराहारी आयकर मात्रै बुझाउँछ। भन्नुको मतलब हामी 37-38 अरब रुपियाँ वर्षेनी आयकर बुझाउँछौँ जुन बढ्दो क्रममा छ। तर अब अहिले भइरहेको विभिन्न प्रावधानहरूले कहिलेकाहीँ कस्तो भन्दा ब्याङ्कहरू लसमा जाने मात्र होइन, यसले राज्य यसै पनि स्रोत सङ्कलनमा गाह्रो भइरहेको बेलामा ब्याङ्करहरू चाहिँ लसमा जानु भनेको चाहिँ राज्य पनि डिफिकल्टिजमा कहीँ न कहीँ पर्नु हो। जस्तै कन्ट्र्याक्टर बिजनेसको आजको डेटको जुन सिचुएसन छ, कहिले गभर्मेन्टले पेमेन्ट गरेन, कहिले केही गरेन, अधिकांश तपाईँ हेर्नुभयो भने कन्ट्र्याक्टर व्यवसायीहरू चाहिँ समस्यामा हुनुहुन्छ। अब उहाँहरूको कुरा के त भन्दाखेरि ठ्याक्कै त्यो ठेक्का रोक्का गरेर जाने अवस्था सिर्जना भयो भनेपछि चाहिँ फटाफट फेरि क्लेम आउँछ। त्यसले गर्दा बैंकिङ सेक्टरमा आजको डेटमा 5 खर्बको हाराहारी यो सेक्टरको लोन छ। त्यसले गर्दाखेरि ठुलो एनपिएल अझ बढेर जाने, जसले गर्दाखेरि ब्याङ्कको पनि प्रोफिटेबिलिटीमा फरक परेर राजस्व सङ्कलनमा पनि हिट हुने अवस्था देखिन सकिन्छ। त्यस कारणले यसले मोनिटरी पोलिसीदेखि लिएर गभर्मेन्टको विभिन्न मेकानिजमहरूमा यसलाई कहीँ न कहीँ सहजीकरण गरेर उनीहरूलाई गरेको कामको भुक्तानी गर्ने या उनीहरूले अर्कोमा ट्रान्सफर गर्न सक्ने पनि व्यवस्था भएमा चाहिँ त्यहाँ कर्जा व्यवस्थापनको लागि अन्य व्यवस्थाहरू पनि गऱ्यो भने अलिकति सहज हुन्छ जस्तो लाग्छ मलाई। अनि अर्को कुरा चाहिँ यो डाइरेक्टिभ 15 जुन छ त्यसले चाहिँ अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो, यो चाहिँ कर्जाको ब्याजदर जुनसुकै बखतमा पनि ब्याङ्क तथा वित्तीय संस्थाले घटाउन चाहिँ सक्छन् तर बढाउन सक्दैनन्। त्यसले गर्दा के भइरहेछ त भन्दा आजको डेटमा लोएस्ट लेभलमा बेस रेट आएको छ। त्यसपछि गएर हामी लिक्विड पनि छौँ, तर पनि हामीले व्यवसायीहरूलाई किन आज ट्रान्सफर गर्न सकिरहेको छैनौँ त भन्दाखेरि एकचोटि घटाएपछि फेरि बढाउन पाइँदैन। त्यो बढाउन नपाउने व्यवस्था भएको कारणले रिस्क बेस्ड प्राइसिङ पनि हुन पाएको छैन। अनि व्यवसायीहरू बिचमा चाहिँ हामीले अघि जसै धेरै व्यवसायहरूको कुरा पनि आयो, कुन चाहिँ प्रोडक्टिभ सेक्टरमा हामीले अलिकति बढी दिने या कहाँ नदिने भन्ने कुरा जति गर्नुपर्ने कन्ट्रिब्युसन, त्यस कारणले त्यसलाई फ्लेक्सिबिलिटी फेरि ब्याङ्कहरूको पनि केही न केही कारण त्यो राष्ट्र ब्याङ्कले रेगुलेसन ल्याएको, हामी पनि डिसिप्लिन हुन्छौँ, तर त्यसलाई फ्लेक्सिबिलिटी दिनुभयो भने त्यसको समाधान निस्किन्छ। म समाधानको विषयमा यसमा कुरा गरेको। अर्को कुरा चाहिँ डाइरेक्टेड सेक्टर लेन्डिङमा चाहिँ राष्ट्र ब्याङ्कले वर्षौँदेखि यो प्रावधानहरू ल्याउँदै आयो। हाम्रो विभिन्न सेक्टरमा गरेर चाहिँ 45% जति टोटल कुल कर्जाको 45% कर्जा आज पनि डाइरेक्टेड सेक्टर लेन्डिङमा गर्नुपर्छ। तर आज हामी हाम्रो भोल्युमले जति डाइरेक्टेड सेक्टर लेन्डिङमा हामी भोल्युम गयौँ, त्यो भोल्युमले रिजल्ट त्यति कन्ट्रिब्युट गर्यो त भन्दाखेरि चाहिँ त्यसको एन्सर चाहिँ हामी सबै यहाँ बसेकोले नो भन्नुपर्छ। त्यो ब्याङ्कर होस्, त्यो रेगुलेटर होस्, त्यो व्यवसायी होस्, हामीले किन भन्दाखेरि जुन चाहिँ जस्तै कृषिमा त्यत्रो लगानी भयो, तर हामीले त्यो कृषि उत्पादन छैन भने लगानी चाहिँ देखिन्छ, त्यहाँबाट चाहिँ बिजुली उत्पादन भएको छ। त्यो बाहेकका अरू सेक्टरमा भएको लगानीहरू चाहिँ भोल्युम भर्सेस चाहिँ डेभिएसन छ। त्यस कारणले हामीले कहीँ न कहीँ यो प्रोडक्टिभ सेक्टर लेन्डिङ त एउटा रिक्वायरमेन्ट पनि मार्केटमा छ कि छैन हेर्नुपर्छ होला। रिक्वायरमेन्ट नभएको सेक्टरमा पनि पुस गरेर गयो भने के हुन्छ त भन्दाखेरि हामीले गर्छौँ कृषि कर्जामा लोन दिन्छौँ, तर हुन्छ के त भन्दाखेरि जग्गामा रियल इस्टेटको जग्गामा ल्यान्डमा त्यसले के भयो त भन्दाखेरि त्यो पनि डिफल्टर भयो, कृषिमा उत्पादन पनि हुन सकेन, ब्याङ्कको लोन पनि डिफल्टमा गयो। त्यस कारणले जुन सेक्टरमा डिमान्ड क्रिएट गर्न सकेका छैनौँ त्यहाँ चाहिँ राष्ट्र ब्याङ्कले पुस गर्ने, नत्र तिमीलाई पेनाल्टी लगाउँछु भनेपछि यो अलिकति विकृतिहरू आइरहेछ। त्यस कारणले हामी पहिला सेक्टरको डिमान्ड पनि हेरौँ, कहाँ पुस गर्न सकिन्छ हेरौँ र रिजल्ट बेस्ड एउटा चाहिँ टार्गेट लिएर गयौँ भने हामीले राम्रो गर्छौँ। नत्र हामीले हेऱ्यौँ भने क्रेडिटको डिमान्ड क्रिएट गर्ने मात्रै गरिकन गयौँ भनेपछि हाम्रो क्रेडिट टु जिडिपी रेसियो हामी हेऱ्यौँ भने यो 42 46 हुँदा हुँदा 100%सम्म पुगेको थियो भने क्रेडिट एक्सपान्सनले अनेस्टली हामीले एग्री के गर्नुपर्छ त भन्दा आज जिडिपीलाई कन्ट्रिब्युसन छैन। यसमा चाहिँ हामी ब्याङ्कर व्यवसायी सबैले मोमो भन्नुपर्ने हुन्छ, किन भन्दा यहाँ आएर यो भनौँ न यहाँ सांसद या अर्थ समितिमा आएर हामीले गजब गरेका छौँ भन्यो भने त्यो अन्यथा हुन्छ, किन भन्दा रिजल्टले त्यस्तो देखाउँदैन। त्यस कारणले हामीले अहिले यहाँ कुरा गर्दै गर्दाखेरि चाहिँ हामी एउटा नियममा बस्नु पर्यो, त्यसपछि त्यसको रिजल्ट बेस्ड हामीले चाहिँ रिभ्यू गर्दै गयौँ भने त्यसले रिजल्ट दिएर जान्छ होला। अनि अर्को कुरा चाहिँ यो क्यापिटल इन्क्रिमेन्टको अप्सन चाहिँ दिनुपर्छ। अनि यो इन्डियनहरूले प्लेसमेन्ट गरेको पैसा हामीले रेगुलर कारोबार गर्दाखेरि हामीले राखेको पैसाको पनि ब्याज चाहिँ लिन पाइँदैन, किन भन्दा इन्ट्रेस्ट बेरिङ एकाउन्टमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले इन्डियाको कुनै पनि खातामा पैसा राख्न मिल्दैन। अब बरु त्यसलाई कहीँ न कहीँ नियमित गरौँ। हामी आइएनआर बाहेक अरू सबै करेन्सीमा अहिले हेर्नुभयो भने 4%को हाराहारी हाम्रो प्लेसमेन्टमै रिटर्न आइरहेछ भने आखिर देशमा इन्कम आउने हो, ब्याङ्कहरूले पनि कमाउँछ, राजस्व पनि बढ्छ, किन त्यो इन्डियामा फ्रीमा पैसा राखिराख्नु? कहीँ न कहीँ त्यसलाई बरु मोडालिटी बनाऊँ, त्यो मोडालिटी बनाएर त्यसलाई हामीले प्लेसमेन्टमा इन्ट्रेस्ट बियरिङ गरिदिउँ भने त्यसले ब्याङ्कलाई पनि अलिकति बेनिफिट हुन्छ, राज्यलाई पनि फाइदै हुन्छ जस्तो लाग्छ मलाई। अब स्टार्टअप फाइनेन्सिङको लागि चाहिँ ब्याङ्कहरूलाई हजुरहरूले पुस मात्र गऱ्यो भने यो अलिकति रिस्क बेस्ड छ, बरु त्यसलाई फन्ड क्रिएट गर्ने, फन्ड क्रिएट गर्नको लागि हामीलाई अलिकति फ्लेक्सिबिलिटी दिनुभयो भने त्यसलाई अलिक सहज होला। त्यसपछि मैले अब अर्को कुरा चाहिँ अहिले यहाँ सुन्दाखेरि हजुरहरूलाई पनि हो होइन जस्तो लाग्यो, मैले यो व्यवसायीहरूको कुरा काटेको चाहिँ होइन, वास्तवमा यो 100वटा कागज साइन गर्ने, यो गर्ने, छोरा नाति पनाति सबैलाई चाहिँ कालो सूचीमा किन हाल्ने भन्ने कुरा गर्नुभन्दा पहिला एउटा मेकानिजम बनाऊँ जहाँ ट्रान्सपेरेन्सी पनि हुनु पर्यो। ब्याङ्कको दुःख अहिले यस्तो छ हजुर कि यो छोरा नाति पनाति गऱ्यो भने पनि अन्त कहाँ हुँदै नभएको अर्कोको श्रीमती ल्याएर यो पनि थियो भनेर चाहिँ मुद्दा हालेर त यहाँ चाहिँ अदालतले दुःख दिन्छ हामीलाई। त्यस कारणले यदि कुनै कर्जा प्रयोगको लागि कोलाटल दिएको छ भने जसको ओनरसिपमा छ त्यसले साइन गरे हुन्छ, त्यो चाहिँ ब्याङ्कको पहिलो हक लाग्ने छ, अरू कुनै कानुनले चाहिँ त्यसलाई चाहिँ हक बन्धक लाग्ने छैन भनिदिनुहोस्। हामी छोरा नाति पनाति कसैको पनि गर्दैनौँ, किन हामीलाई पनि दुःख गर्नु छ र? होइन भने कानुनी व्यवस्था यति झन्झटिलो छ, तपाईँ हामी सबैलाई जानकारी छ, त्यो कारणले गर्दा पनि त्यो बिचरा ए विदेशमा भएको छोराछोरी छ भने पनि त्यसको पनि ल ल्याएर आइज बालिग छ भने भनेर हामी ब्याङ्करलाई पनि दुःख छ, व्यवसायीलाई पनि दुःख छ। त्यस कारणले यसलाई कहीँ न कहीँ म सोलुसन बेस्ड कुरा गर्दैछु, जसले लिखत लेखिदिएको चाहिँ यदि धितो छ भने पहिलो हक ब्याङ्कको लाग्ने भनेर कानुनी व्यवस्था गरिदिउँ, अनि छोरा नाति पनाति कोही पनि लाग्नु पर्दैन, एउटा कागज गर्छौँ हामी ब्याङ्करहरूलाई, त्यो पनि झन्झट लिनु पनि छैन। अनि अर्को कुरा चाहिँ अहिले यसै सम्बन्धमा पनि अब यो कानुनी व्यवस्थामा म गइनँ, अरू पनि झन्झटहरू छन्। अनि अर्को कुरा चाहिँ ब्याङ्कहरूको चाहिँ आजको कस्ट ट्रान्सफर गर्ने कुरामा हजुरहरूलाई मैले के चाहिँ अवगत गराउन चाहेँ त भन्दाखेरि ब्याङ्कहरूले अर्बौँ कमायो, करोडौँ कमायो, यो कमायो भन्दा पनि रिटर्न अन इक्विटी कति भइरहेछ, रिटर्न अन एसेट्स कति भइरहेछ भन्ने कुरा एउटा बुझिदिनुपर्छ। र अर्को कुरा चाहिँ हामी ट्रान्सपेरेन्ट भएको हुनाले रिटर्न देखिएको हो या होइन भन्ने कुरा चाहिँ आज ब्याङ्करको अब यहाँ सिबिफिनबाट पनि हुनुहुन्छ, ब्याङ्कमा गर्ने लगानीकर्ताले विगत 10 वर्षमा रिटर्न कति कमायो, अरू सेक्टरमा लगानीकर्ताले एकचोटि हेरौँ नि त रियलिस्टिक भन्दाखेरि हामी धेरै तल छौँ। अरू सेक्टरमा गरेको रिटर्नभन्दा ब्याङ्किङ सेक्टरमा गरेको रिटर्न इन्भेस्टरले पाउने चाहिँ हजुर 10 गुणाको 1 गुणा पनि छैन। त्यस कारणले यो बढी ग्लोरिफाई गरियो, बढी ट्रान्सपेरेन्ट भयो, बढी ट्रान्सपेरेन्सीको कस्ट चाहिँ हामीले बियर गरेर आयो। त्यस कारणले यसलाई पनि यो एकदम अगस्त यो हाम्रो समिति छ, यसले अलिकति बुझिदिएर त्यो अनुसार हामीलाई पनि त्यो अलिकति कुरामा क्ल्यारिटी मात्रै गरिदिन पाए हुन्थ्यो भन्ने कुरा हो। त्यस कारणले यो फ्रीमा दिने भन्ने कुराहरू हजुर यो अब अहिले म धेरै ठाउँमा सुन्छौँ, अहिले व्यवसायी साथीहरूबाट पनि सुनियो, हामी चाहिँ पेट्रोल डिजल कति खर्च हुन्थ्यो ब्याङ्कमा पुग्दा भनेपछि त्यसको कस्टको कति कम कस्ट हो 10 रुपियाँ, त्यो 10 रुपियाँ 5 रुपियाँमा पनि हामी किन कुरा गर्छौँ भने ब्याक इन्डमा हजुर अहिले ब्याङ्किङ सेक्टरको यो डिजिटाइजेसन टेक्नोलोजी दिएर मात्र भएन, त्यसलाई प्रोटेक्सन गर्नु पऱ्यो। विश्वमा अहिले यो फ्रड हजुर यस्तो भइरहेछ डिजिटल ब्याङ्किङमा, त्यो प्रोटेक्ट गर्ने पनि जिम्मा गर्दाखेरि हजुर यो अहिले हामी ब्याङ्क वित्तीय संस्थाहरूको सबैभन्दा ठुलो खर्च भनेको चाहिँ पहिला बिल्डिङ बनाउने, गाडी घोडा लटरपटरमा हुन्थ्यो, आजको डेटमा सबैभन्दा ठुलो खर्च भनेको चाहिँ हाम्रो capital expenditure digital banking services दिनेहरूमा हुन्छ। त्यस कारणले यो देखिँदैन कहीँ पनि, बिल्डिङ गाडी जस्तो देखिँदैन, तर खर्च ठुलो छ। त्यस कारणले ब्याङ्किङ सेक्टरले चार्ज गरिरहेको चिजहरूलाई ऱ्यासनल्ली चार्ज गरिदिउँ, पक्कै पनि सुपर प्रफिट गर्न नदिउँ तर रिजनेबल प्रफिट गर्न दिउँ र ब्याङ्किङ सेक्टरको कर्जालाई चाहिँ डाइरेक्टेड सेक्टर लेन्डिङको थ्रु एउटा चाहिँ नेसनल प्रस्पेरिटीमा कनेक्ट गर्न सकियो र त्यो अनुसारको मोनिटरी पोलिसीले अहिले गाइड गर्न सक्यो भने हुन्छ होला भन्न चाहन्छु। Thank you so much.